हामी चाहिँ अब रेल चढ्नेछौँ। अब टिकट पाउँछ पाउँदैन दार्जिलिङको हेरौँ। दार्जिलिङमा छौँ अहिले। अब यहाँ रेल टिकट कता यता होला है। त्यहीँ टिकट काट्नुभन्दा अगाडि एउटा फर्म भर्नु पर्दो रहेछ, अनि हामी फर्म भर्दैछौँ अहिले। यतिखेर चाहिँ म दार्जिलिङमा छु अनि अहिले चाहिँ यो रेलको टिकट काट्ने ठाउँमा आइपुगेको छु। हाम्रो चाहिँ जम्मा दुईजना छौँ र टिकट चाहिँ एउटा पायो, तर पनि यहाँ अब अलिकति मिलाउने कोसिस गर्दैछौँ। अनि भयो भने कोइलाबाटै कुद्ने जुन रेल छ त्यो रेलमा हामी चढ्नेछौँ। करिब 45 मिनटको हाम्रो यात्रा रहन्छ र त्यहाँ घुम्नेछौँ। तपाईँहरूलाई म देखाउँछु ल यतापट्टिबाट सट्ट यतापट्टि चाहिँ यो रेलको जुन ट्र्याक छ यो ट्र्याक हो। यहाँ प्रतीक्षामा धेरै हुनुहुन्छ टुरिस्टहरू, हामी पनि प्रतीक्षामै छौँ। अनि यहाँबाट अगाडि यहाँ आउँछ, हाम्रो आउनै बाँकी छ अरे। अब आज हामी दार्जिलिङ सबै घुमाउँछ यो रेलले चाहिँ हामीलाई। 45 मिनटको हाम्रो यात्रा रहन्छ। 45 मिनटमा हामी घुम्नेछौँ। यहाँनिर चाहिँ विभिन्न ठाउँबाट आउनुहुने टुरिस्टहरू हुनुहुन्छ, स्पेसल्ली यही रेलको प्रतीक्षामा सबैजना, हामी पनि त्यसमै छौँ। हेलो। र यसरी सबैजना चाहिँ पर्खिराख्नु भएको छ, हामी पनि पर्खिरहेको छौँ। यहाँ चाहिँ फोटो भिडियो खिच्नेहरूको पनि भिड छ। अब चाहिँ टिकट बल्ल दुइटै कन्फर्म भयो, पाएको थिएन। हामी चाहिँ अब नेपालबाट आएको, अलिकति आजै फर्किनु पर्नेछ भनेर अलिकति मिलायौँ। अनि यहाँ चाहिँ स्पेसली टुरिस्टहरूको लागि चाहिँ अलिकति जे होस् कुरा बुझिदिनु हुँदो रहेछ। अब हामी पनि नेपालबाट आएको थियौँ, त्यो भएर पनि हाम्रो लागि पनि बुझिदिनु भयो, यसको लागि चाहिँ उहाँहरूलाई धन्यवाद। अनि अब हामी जाँदैछौँ है त। अब हेरौँ आइपुग्छ होला। खै कुन हो? अब यो इन्जिन गएर ठ्याक्क जोडिँदो रहेछ है अर्कोमा। अब हाम्रो आउन आँटेको छ, अब केही समयमा पक्कै आउला, कहाँबाट आउँछ है, अनि आएर हामी चढ्छौँ। ल हामी चाहिँ यसमै जाने हो है। आइसकेको छ अब लिनको लागि सर र अब यसमा हामी जान्छौँ। ल यसमै चढ्छ, अब यो खाली हुन्छ अनि यस पछाडि चाहिँ हामी चढ्छौँ। सर र आइपुग्यो है, आइपुग्यो। ल अब हामी यसमै जान्छौँ। अब यहाँ अहिले भर्खर यो चाहिँ हामीलाई लिन आइसकेको छ। अब यहाँनिर यसको अलिकति सरसफाइ हुँदैछ। अब चाहिँ म जाँदैछु यसबाट। ल अब मेरो यहाँ कहाँनिर छ हेरौँ है त। मेरो टिकट त मैले लिएको थिएँ, यतातिर यस्तो छ सट्ट कोइलाबाट यसरी सट्ट कोइलाहरू छ यहाँनिर। यो कोइलाहरूबाट सरर यसले चाहिँ अब हामीलाई लान्छ अगाडि। अब यहाँ म चढ्दैछु है त। यति लामो धेरै छैन, यत्रो छ ढिक्कको। अब हाम्रो चाहिँ यहाँ रहेछ। ला बर्बाद भयो नि त नि। हामी चाहिँ अहिले सिटमा आइसक्यौँ। अब कतिखेर कुद्छ थाहा छैन, हेरौँ कहाँ कहाँ कुदाउँछ। दार्जिलिङ चाहिँ घुमाउँछ भन्ने छ, कता कता घुमाउँछ हेरौँ है त। ल अब अहिले चाहिँ सिटमा हामी आएर बसिसक्यौँ। अब एकछिन समय लाग्छ अरे, त्यस पछाडि हामी यहाँबाट अब घुम्छौँ। ल है एकदमै ध्यान दिएर हेर्नु होला है, के के कुराहरू देखिन्छन्। अब स्पेसल्ली तपाईँहरू यदि आउनुभएको छैन भने यो भिडियो तपाईँहरूको लागि पनि हो र तपाईँहरूले चाहिँ भिडियोबाटै घुम्न सक्नुहुनेछ। अनि कस्तो लागिरहेछ कमेन्टमा पनि यहाँहरूले प्रतिक्रिया दिँदै जानुहोला, त्यसले अझ हौसला बढ्नेछ यो भ्लगिङमा चाहिँ।
म त्यति धेरै भ्लग गर्दिनँ, तर पनि अब बनाउँदैछु। विभिन्न ठाउँ यदि घुमेको खण्डमा कहीँ घुम्न जाँदाखेरि नयाँ ठाउँको कुराहरू चाहिँ म सँगसँगै तपाईँहरूलाई पनि देखाउनेछु। त्यो भएको कारणले यहाँहरूले सबैजनाले चाहिँ सब्सक्राइब पनि गर्नुहोला है त। ल अब हामी अगाडि बढ्नेछौँ। अब कतिखेर यहाँबाट उठ्छ। ल अब हाम्रो ट्रेन अगाडि बढिसकेको छ। अब हामी घुम्छौँ दार्जिलिङ सहर। यता छुटेर गयो, अब यताबाट हामी अगाडि बढ्दैछौँ। ल है ल ल सबैजना अहिले व्यस्त फोटो भिडियो खिच्न हुनुहुन्छ, हामी पनि खिचिरहेछौँ। ल अगाडि बढ्यो हाम्रो ट्रेन, अगाडि बढिसकेको छ। यतापट्टि चाहिँ बाटो छ है। अब गाडी आयो त्यहाँबाट, ऊ गाडी आयो, पुलिसको गाडी पो रहेछ त हौ, छुट्यो। ल अर्को पनि आउँदैछ पछाडिबाट। ल अब हामी छुट्यो। ल हामी अब अगाडि बढ्यौँ। यतापट्टि चाहिँ बाटो हो, अनि यता हाम्रो सर हुनुहुन्छ यहाँनिर, सेक्रेटरी हेर्नुहुन्छ उहाँले चाहिँ। कत्रो कराउँदो रहेछ हौ, के को साउन्ड आएको त्यो, धेरै साउन्ड ठुलो आउँदो रहेछ है। ल सबै यहाँ हेर्नुहोस् है। ल वा ल यतापट्टि गाडी छ, गाडीलाई छुन्छ है, छुन्छ छुन्छ, पुलिसको गाडी छ। साइड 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 अलिकति। ल है ल यतातिर यस्तो छ सर र र र र। ओ my God, nice view. ल एकदमै हामी बजारबाट जाँदैछौँ, अनि यहाँ बाहिरबाट पनि भिडियो खिचिराख्नु भएको छ। ओ my God, यतापट्टि चाहिँ बाटो, यतापट्टि चाहिँ ट्रेन, अहिले यतापट्टि चाहिँ घर, यतापट्टि गाडी। एकदमै ल सर र घुम्दैछौँ है। ल यहाँ अरू पनि धेरै हुनुहुन्छ, एकदमै फोटो भिडियोमा व्यस्त हुनुहुन्छ उहाँहरू। हो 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 ल ल ल दार्जिलिङको रेलमा सरर एकदमै उतापट्टि चट्टसँगले मान्छेहरू हिँड्दै हुनुहुन्छ, पछाडिपट्टि यस्तो छ। हो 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 ला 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 कस्तो हुँदैछ तपाईँहरूलाई भन्नुहोस् है। ल मजा आएको छ कि छैन? ल यसरी चाहिँ गाडीहरू उतापट्टि छन्, यतापट्टिबाट ट्रेन कुदिरहेको छ। सर र र र र सर र र र र र र र र र र। ओहो हो हो हो, अलिक हल्ल्याउँदो रहेछ भाइ। यति बेला सबैजना व्यस्त हुनुहुन्छ भिडियो फोटो खिच्नलाई, अनि एकदमै बाहिरको दृश्य हेरिराख्नु भएको छ। अनि यो रेलले हामीलाई अलिअलि हल्लाइ पनि रहेको छ अहिले चाहिँ, विशेष गरी एकदमै मजाले चाहिँ हल्लाइ पनि रहेको छ। अनि अब जाँदैछौँ सरर, यस्तो छ पछाडि चाहिँ यस्तो छ है। ल यतापट्टि घर, यतापट्टि गाडी, बिचमा रेल। हेर्नुहोस् त, यो दोकान छ, यहीँनिर दोकान छ, सटर यहीँनिर छ, यतापट्टि यहीँनिर बाटो छ, यी गाडी आइरहेछ पछाडिबाट। एकदमै यो चाहिँ दार्जिलिङको एउटा, यो चाहिँ विशेष गरी कोइलाबाट चल्छ है, अगाडिबाट कोइलाबाट, यो डिजलबाट चल्ने होइन, यो चाहिँ कोइलाबाट चल्ने। हामी यसमा चढेका छौँ एकदमै मजाले। ए घर आइहाल्यो फेरि यतापट्टि, साउन्ड आइरहेछ एकदमै। ल हेर्नुहोस् त पछाडिपट्टि। हामी चाहिँ यो मेरो चाहिँ पहिलो पटक हो है, तपाईँहरूले चाहिँ योभन्दा अगाडि यहाँ आएर यो यात्रा गर्नुभएको छ कि छैन त्यो पनि भन्नुहोला। बाहिर पानी परिरहेको छ हल्का हल्का, अनि हामी मजाले घुम्दैछौँ।
हेलो बाई बाई दिदी। ल यहाँबाट चाहिँ सर र ल यता अगाडि देख्न सक्नुहुन्छ मेरो यतापट्टि सबैजना हुनुहुन्छ, धेरैजना, विशेष गरी यहाँनिर यहाँ पर्यटकहरू विभिन्न ठाउँबाट आउने पर्यटकहरू यसमा चाहिँ यात्रा गर्नुहुँदो रहेछ। टिकट चाहिँ अलिक महँगो छ है, टिकट चाहिँ 1500 रुपियाँ आइसी रहेको छ। अनि एकदमै अहिले यहाँनिर मजा आइरहेछ। यतापट्टि यस्तो छ फेरि अब सर र ल ल है रेलबाट पछाडि गाडी अगाडि रेल, कति आनन्द है। सर र आउँदैछ गाडीहरू पनि, हामी पनि सर र जाँदैछौँ। के छ एलिस भाइ, कस्तो भइरह? मजा आएको छ? ल यसरी चाहिँ सर र। अब यहाँबाट यतातिर पहाडहरू देखिँदो रहेछ एकदमै, यता चाहिँ पहाडहरू छ, सर र हेर्न सक्नुहुन्छ है। ल बाहिरबाट भिडियो पनि बनाउनु हुँदो रहेछ, यी यहाँनिर यी पुरै भिडियोहरू सुट भइरहेछ, म देखाइदिनु पऱ्यो। ल यहाँबाट सट्ट हेर्नुहोस्। ल ल यतिखेर चाहिँ सर र यसरी हामी सट्ट घुम्दैछौँ। अगाडि पानी सक्यो कि के सक्यो अरे हौ, पानी सक्यो है। ल यहाँ पछाडि चाहिँ यस्तो देखिन्छ है, यहाँ गाडीहरू यसरी कुद्छ। ए सरर गाडी, अब हामी अहिले रेलमा छौँ, रेल पनि सरर रोकिएको छ एकछिन यहाँ, विशेष गरी अब खै अगाडि के भर्ने अरे त्यसको लागि रोकेको अरे। सरर आउँदैछ रेलगाडी। ल यस्तो छ है यतापट्टि अगाडि देख्नुहुन्छ, यो चाहिँ कोइलाबाट चल्ने रेलमा हामी दार्जिलिङमा अहिले यात्रा गर्दैछौँ। एकदमै यो एक साइडबाट गाडी कुदिरहेको छ, अर्को साइडबाट हामी कुदिरहेका छौँ, अनि अर्को साइडमाहरू चाहिँ घरहरू छ अर्को साइडमा चाहिँ। ल हामी अहिले बिच बाटोमा आइपुग्यौँ अनि एकछिन रोकियो यहाँनिर। यो रेल चाहिँ अगाडि खै के पानी हाल्ने कि के हाल्ने भन्दै हुनुहुन्थ्यो, रोकिएको छ। अब फेरि यहाँबाट अगाडि बढ्नेछौँ हामी। हाम्रो झन्डै आधी घन्टा 45 मिनटको यात्रामा हामी दार्जिलिङ घुम्नेछौँ यो गाडीमा, रेलमा, सरी यो रेलमा चाहिँ एकदमै। ल अब चढ्नुहोस् चढ्नुहोस् चढ्नुहोस्, ल ल ल ल अब कुद्छ अरे, चढिए चढिए, चढ्नुहोस् छिटो। ल अब आउँदै हुनुहुन्छ है हाम्रो यहाँ बस्नुहुने सर पनि आउनुहुन्छ। ल फेरि कुद्यो अगाडि, आउनुहोस् आउनुहोस् आउनुहोस्, ल ल ल ल ल छिटो छिटो। ओ ल पानी भर्नु भएको यहाँ? ए फेरि राख्नुभएको पानी चाहिँ? ए कति वर्ष भयो तपाईँ यहाँ काम गर्नुभएको? 26 वर्ष। आम्मामा, 26 वर्ष भनेको त तपाईँ बुढो भइसक्नुभयो त अनि। मजा आउँछ?
मजा आउँछ।
मजा आउँछ होइन?
यो कति घुमाउँछ यो यसले?
1 hour 45 minutes.
45 minutes, 1 hour हो।
1 hour 45.
अनि यता अगाडि चाहिँ कस्तो कस्तो जग्गा छ?
Batasia 15 minutes. Ghumi station 20 minutes.
20 minute. पहाडहरू देखिन्छ देखिँदैन?
Garden छ, उता गार्डन।
गार्डन ओ कहाँनिर?
Batasia Loop.
अगाडि View point.
View point.
हजुरको नाम चाहिँ?
JK Das.
ए ल, I'm from Nepal, first time यो चाहिँ Siliguri.
I'm from Siliguri.
ए म चाहिँ फर्स्ट टाइम हो यो दार्जिलिङ पनि फर्स्ट टाइम, अनि यो रेलमा पनि फर्स्ट टाइम हो।
No, first time a long time.
Long time, 26 years होइन, 26 वर्ष भइसक्यो।
Yes.
ल उहाँले चाहिँ 26 वर्ष भइसकेछ यहाँ यसरी जब गर्नुभएको। अब 26 वर्षमा त उहाँले धेरै, उहाँहरूलाई त अब हिँड्दा हिँड्दा त्यो बानी नै अब परिसकेको छ होइन। ल फेरि हाम्रो रेल अगाडि बढिसकेको छ। सर यसरी उहाँले यहाँबाट इसारा दिनुहुन्छ गाडीहरूलाई यहाँ, किनभने यो कतिपय ठाउँमा त रेलले गाडीहरू छुन्छ पनि भनेर हामीले देखेको थियौँ, हाम्रोमा नै छोएको छैन अहिलेसम्म। अब चाहिँ यतापट्टि आयो। ओहो ल अब ट्र्याक चेन्ज भयो है। वाउ, ल एकदमै हाम्रो ट्र्याक चेन्ज भयो अहिले चाहिँ। अघि यतापट्टिको यो साइडमा थियो ट्र्याक, अहिले यो साइडमा आयो फेरि अब अघिकै साइडमा आयो। यसरी बिचबाटै ट्र्याक चाहिँ चेन्ज हुँदो रहेछ। हेलो नमस्कार, यतिखेर म दार्जिलिङमा छु अनि दार्जिलिङको यो कोइलाबाट चल्ने रेलमा यात्रा गर्दैछौँ। पछाडि एकचोटि देखाइदिनु होला, एक साइडबाट गाडी कुदिरहेको छ, अर्को साइडबाट हामी कुदिरहेका छौँ। अनि एकदमै दार्जिलिङको पहिलो यात्रा अनि पहिलोपटकको यो रेलमा चढ्ने एउटा अनुभव लिनको लागि पनि चढिरहेका छौँ। एकदमै अहिले जे होस्, अहिले त गर्मी पो हुन थाल्यो, अलिअलि गरम गरम भयो अहिले चाहिँ, अघि जाडो जाडो थियो। अहिले अब यतापट्टि पहाड छ फेरि, यता मतलब भित्ता छ, मोबाइल झर्छ है फेरि। ए हुँदैन हुँदैन मोबाइल। ओके ओके, एकदम मजा आइरहेछ। ल फेरि म यता देखाउँछु है त। ल दिदी, एकदमै अहिले चाहिँ म यसरी यात्रा गर्न पाउँदा एक साइड पछाडिपट्टि गाडी छ, यतापट्टि हामी छौँ, अनि चिसो चिसो एकदमै मजा छ। सर घुम्दै हेर्दै अन्तिम सिटमा छौँ हामी चाहिँ, अनि अगाडिपट्टि चाहिँ यसको मुख्य सिटहरू छ। हामी चाहिँ अन्तिम ठाउँमा, यो डब्बा भनौँ, अन्तिम डब्बामा छौँ। एकदमै यहाँनिर माथि, अब माथि घर छ, यहाँ ल्याउनु त म देखाइदिन्छु। ल छिर्यो है, ल कता छिर्यो, जङ्गलतिर पो छिर्यो त हौ। ओहो ल अब जङ्गल छिर्यो है, बाटो छोडेर जङ्गलतिर छिर्यो अब सर र फेरि अब गार्डनतिर आइपुग्यो। गार्डन यहाँनिर बजार रहेछ, मार्केट रहेछ। ल है सबै हेर्नुहोस् ल, उहाँहरू चाहिँ भिडियो फोटो बनाउन व्यस्त देखिनुहुन्छ। अहिले विभिन्न ठाउँबाट आएर यहाँ अब रोकियौँ हामी एकछिन। यहाँनिर चाहिँ अब 15 मिनट रोकिन्छ अरे, ब्याग राखौँ ल, मिलाएर राखौँ न।
15 मिनट रोकिन्छ अरे यहाँ। ल अब यहाँनिर हामी 15 मिनट घुम्नेछौँ। आइया हौ, कताबाट हो, ठाउँै छैन त यार। यहाँ अब 15 मिनट रोक्छ अरे है। यहाँ 15 मिनटमा हामी घुमिसक्नु पऱ्यो। यसमै अहिले भर्खर हामी आइपुगेको। अब 15 मिनट त यहाँ घुम्नु पऱ्यो। हेरौँ ल के के छ। पार्क रहेछ स्पेसल यहाँनिर। ल यसरी यहाँ चाहिँ घुमिराख्नु भएको छ। अब यतापट्टि हामी घुम्छौँ। हामीलाई 15 मिनटको समय छ घुम्नको लागि। अहिले चाहिँ हामी एउटा पार्कमा आइपुग्यौँ। अब यहाँनिर हामी 15 मिनट जति मात्र यहाँ वेट हुन्छ अरे। 15 मिनट हामी यहाँ घुम्न पाउँछौँ। अब अहिले हामी यसमै आइपुगेको हो। यहाँ कोइला छ माथि चाहिँ यसरी। ल है कता करायो। ल हेर्नुहोस् है, यस्तो छ है माथि चाहिँ। यहाँबाट कुद्छ। यतातिर कोइला सोइला भर्दै हुनुहुन्छ। अहिले चाहिँ सर र यहाँ पार्क घुम्छौँ अब हामी। म तपाईँहरूलाई देखाउँछु ल यहाँ। अब यो वेट भएको ठाउँमा चाहिँ यसरी कोइलाहरू के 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 भरिँदैछ सामान, यसलाई इन्जिन चेक गरिँदैछ। यहाँ देख्न सक्छौँ। हेर्नुहोस् ल, यो पार्कमा आएर रोकियो अहिले चाहिँ। ल यताबाट अब यहाँ भिड छ। सर र अब यहाँनिर चाहिँ यसरी यो चल्ने रेलमा कोइला यसरी कुटिँदैछ अहिले। ल हेर्नुहोस्, यो रेल चाहिँ यही कोइलाले चल्छ। अनि यहाँ कोइला उहाँहरूले कुट्दै हुनुहुन्छ है। ल यसरी यो रेल यसरी चढ्छ, चल्छ भनौँ सरी। यहाँ कोइलाले चाहिँ चल्ने हो। उहाँले चाहिँ यता इन्जिन, ओहो ओ my God, के हो यो? यो भित्र चाहिँ आगो बल्दो रहेछ है यहाँनिर। यो हेर्नुहोस्, यहीबाट चल्छ कोइलाबाट। यो भित्र आगो यसरी, यो कोइलाबाट चल्ने रेलभित्र यसरी आगो बालिँदो रहेछ अनि चल्दो रहेछ। हेर्नुहोस् ल, अहिले कोइला हालेर भरिँदैछ। यहाँभित्र आगो दनदनी बलिरहेको छ। यही हो हामी अहिले चढेको। सर
फोटो भिडियो बना मलाई।
ल अब चाहिँ यहाँ पार्कबाट समय सकियो 15 मिनटको। अब हामी चढ्दैछौँ है त। ल अगाडिबाट खै त चाहिँ के पो हो
बतासे लुप।
हजुर?
बतासे लुप हो।
ए ल अब पार्कबाट हाम्रो 15 मिनटको समय सकियो। अब हामी फेरि चढ्यौँ रेलमा, अब फेरि जान्छौँ है त। के हो हजुरको नाम?
श्रेयस।
श्रेयस के थरी प्रधान।
प्रधान।
ए ल, दार्जिलिङको कुन ठाउँ हो यो?
यो बतासे।
बतासे, बतासे पार्क हो।
हजुर।
ए अब यो ट्रेनले हामीलाई कहाँ कहाँ लान्छ हौ?
अब खै यतैतिर घुमाउँछ।
अब घुमाएर अनि अहिले के ठाउँमा पुऱ्याउँछ
यहाँ लास्टमा चाहिँ यहीँ आउँछ।
फेरि अहिले? अनि अघि त हामी उहाँबाट चढेको परबाट।
फेरि तपाईँ त्यहाँबाट चढेको त्यहीँ जान्छ।
ए हो, ए ल ल के छ यहाँनिर, राम्रो छ?
राम्रो छ।
ल बाई बाई। म चाहिँ नेपालबाट है, नेपालबाट आएको।
हजुर।
नेपाल थाहा छ?
तपाईँको एक्सेन्टले बुझेँ।
हो भनेको मेरो भाषा अहिले बुझेको?
हजुर।
कस्तो छिटो बुझेको यार, कसरी त्यस्तो पत्ता लगाउन सकिन्छ हौ?
अब तपाईँको नेपाली अर्कै खालके छ नि त।
ए टोनले?
हजुर।
ए ल ल एकदमै।
अब चाहिँ हामी यो पार्कबाट सरर जान्छौँ। अब हामी जाँदैछौँ यहाँबाट फेरि अगाडि। हेरौँ ल कसरी कुद्छ। ल जाउँ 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 गुरुजी, जाउँ जाउँ। खै त सिटी बज्दैछ है। यहाँ अहिले उहाँले चाहिँ त्यो हट्नुहोस् त्यहाँबाट भन्दै हुनुहुन्छ। ब्याग पनि हुन्छ अरे कहिले कहिले चाहिँ, अनि त्यो भएको कारणले अहिले सिटी बजाउनुहुन्छ। अब ओ अब कुद्यो। ल है, यहाँबाट फेरि हामी अगाडि बढिसक्यौँ। यो बतासे पार्कबाट हामी अगाडि। हेलो ल hello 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 hello. ल यसरी अहिले घुमिरहेको छ है। यता चाहिँ रहेछ मुख्य पार्क चाहिँ। यो पार्क घुम्दै घुम्दै जाँदैछौँ अहिले हामी चाहिँ जाँदैछौँ। यो पार्कबाट अगाडि बढिसकेको छ अहिले हाम्रो यो ट्रेन चाहिँ। बाई बाई ल सबैजनालाई। ओ my God, यस्तो पुलबाट पनि यार। अब फेरि दुईवटा घरको बिचबाट हामी जाँदैछौँ। सरर सरर सरर। ल यता चाहिँ यस्तो छ मुनि सरर, यहाँ घर छ, फेरि घर आइपुग्यो। अब फेरि यसरी कहाँ छिर्यौँ है हामी, कता कता यो फेरि अब कहाँ हो यो? यतापट्टि घर, यतापट्टि भिर पहाड।
मान्छे नोटिस गर्नु ल, कान थुनेको हेर्नु ल, कान थुनेको नोटिस गर्नु, अलिकति मुख पनि खुम्च्याएर के कस्तो बिगारेर के खुसीमा भएको भनेको क्या यो झर्कोले आवाजहरूले।
के भएर के भएर? ए हामीले चाहिँ यहाँ के देख्यौँ भने अलिकति यो यसको साउन्डले गर्दा अलिकति कतिपयलाई चाहिँ अलिक इरिटेट पनि हुँदो रहेछ है। नयाँ जो चढ्नुहुन्छ यो पनि थाहा भयो साउन्डले गर्दा। ल अगाडि गइरहेको छौँ हामी। अब करिब करिब हाम्रो आधी घन्टा त समय बितिसक्यो। अब अझै 45 मिनट जति होला घुम्नको लागि। अब यसले कहाँ पुऱ्याउँछ अझै बाँकी छ। एकदमै अलिक गर्मी हुँदो रहेछ हौ भित्र चाहिँ। एउटा अर्को कुरा यसो साउन्ड चाहिँ अलिक धेरै आउँदो रहेछ, यो कोइलाबाट चल्ने भएर पनि होला। यो चाहिँ दार्जिलिङमा चाहिँ यो विशेष गरी अब धेरै टुरिस्टहरूले चाहिँ यसलाई मन पराउनु भएको भन्ने छ। अनि यो चाहिँ सञ्चालनमा अहिलेसम्म पनि आइरहेको छ, त्यस कारणले गर्दाखेरि। यसरी चाहिँ अहिले हामी अगाडि बढ्दैछौँ एकदमै। फेरि अब एउटा गार्डन आयो एकतिर, अर्कोतिर फेरि घर आयो।
फेरि यतापट्टिबाट गाडी कुद्छ, यता साइडबाट र यतापट्टिबाट रेल कुद्छ। सर गाडी आयो है। यहाँ चाहिँ यहाँ हाम्रो डब्बामा पनि एकजना हुँदो रहेछ है कन्ट्रोल गर्नको लागि। यसरी यता पनि बस्नु हुँदो रहेछ। सर हामी जाँदैछौँ। यतापट्टिबाट गाडी आइरहेका छन् धेरै। यतापट्टि सागसब्जी राखिएको छ बेच्न।
म्युजियम म्युजियम
अहिलेको ठाउँ होइन,
होइन होइन, घुम
अब घुम्छ।
यो चाहिँ घुम भन्ने ठाउँ हो, यहाँ म्युजियम छ।
यहाँ अब 20 मिनट फेरि रोकिन्छ अरे। अब हामी फेरि यहाँ 20 मिनट रेस्ट गर्छौँ है त। ल 20 मिनट रेस्ट मतलब घुम्ने ठाउँ भन्नुभएको थियो। ती बस तिमी। यहाँ चाहिँ अहिले 20 मिनटको लागि रोकिएको छ। अब यहाँ के हुन्छ? ए अगाडि ऊ हाल्ने होला, फेरि पनि केही कोइला हाल्ने होला सायद। यहाँ कोइला हाल्ने होला क्या। ए हो रहेछ। ए 20 मिनटको लागि फेरि अब यहाँनिर ला कुद त अनि।
इन्जिन चेन्ज होला, इन्जिन चेन्ज होला।
ए ए अँ यसलाई चाहिँ अब चेन्ज अर्को आउँछ होला।
अब घुमाएर लान्छ कि अहिलेको बाटो?
डब्बा खोलियो यो। ए अब हामीहरूतिर हुन्छ अगाडि।
यो इन्जिन अगाडि जान्छ, हाम्रोतिर हुन्छ।
अँ बालुवा पनि यो बाहिर देशबाट आउँछ अरे। यो चाहिँ यो ट्रेनमा हालिँदो रहेछ यो चाहिँ यसमा। ल सट्टसँगले यो अगाडिको भाग हो। अब हामी यतापट्टिबाट हामी अगाडि अघि पछाडि थियौँ, अब अगाडि पर्छौँ। अब चाहिँ हाम्रो भाग अगाडि पर्छ। यो चाहिँ अहिले यसरी हामी अगाडिपट्टि परेका छौँ। यहाँ यसरी कुद्दैछ, उहाँहरूले यसरी कुदाउँदै हुनुहुन्छ यहाँबाट। यो रेल चाहिँ यसरी कुद्दो रहेछ है। ल उहाँहरू चाहिँ यो रेलको पाइलट हो, पाइलट हुनुहुन्छ, दुईजना हुनुहुन्छ पाइलट। उहाँहरूले अहिले कुदाइराख्नु भएको छ। हानौँ हानौँ हानौँ, टर्निङ हानौँ अलिक। ठिक छ ठिक छ ठिक छ। ओहो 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 ओहो, ल ल ल यसरी चाहिँ कुदाउँदै हुनुहुन्छ है। ल यो अगाडिपट्टिको भाग हो, यो रेलको ड्राइभरहरू चाहिँ उहाँहरू हो, पाइलट चाहिँ। यो कोइलाबाट चल्ने, अगाडि कोइला छ, अहिले कुद्दैछ यसरी। यो अगाडिको भागबाट यसरी कुद्दो रहेछ, यो पनि देखाएँ मैले। अहिले चाहिँ हामी फर्किँदैछौँ। अब यो अगाडिको हामी चाहिँ आइपुग्यौँ। अब जहाँबाट गएको थियौँ त्यहाँ आइपुग्यो। एकदमै मजासँगले चाहिँ अलिक धेरै साउन्ड आउँदो रहेछ यसको साउन्डले चाहिँ अलिक धेरै अलिक इरिटेट पनि बनाउँदो रहेछ। अरू त समग्रमा अब जे होस् नयाँ अनुभव गर्न पाइयो। ल आइपुग्यो, ल चढेर सरर अनुभव गरेर हामी चाहिँ आइसक्यौँ है। ल अनुभव गरिसकेर आइयो मजाले।